Hello guys.
Hello guys, what's up, welcome to my channel. यो चाहिँ हाम्रो 10 दिनको होलिडे ट्रिपको भिडियो हो। कलेजले हामीलाई 10 दिन बिदा दिएको थियो र हामी 16 अगस्तमा घान्द्रुक ट्रेकको लागि निस्क्यौँ।
16 अगस्त सन्डे बिहान 6:30सम्म भेट्ने चाहिँ हाम्रो प्लान भएको थियो होइन। तर त्यो बिहान अलार्म नसुनेर म चाहिँ 6:40तिर
बिउजेको थिएँ। अनि उठेर यसो मोबाइल हेरेको, टन्नै फोन गरिसकेका रहेछन् साथीहरूले पनि होइन। अनि डर पनि लाग्यो, ला कराउने भयो साथीहरूले भन्ने जस्तो भएको थियो होइन। अनि हतार हतार ब्याग चाहिँ बेलुकी
गरेर चाहिँ ट्याक्सी चढेर चाहिँ म गएँ होइन। गएको साथीहरूले पनि त्यस्तो विधि गराएन। जे होस् अलिकति रिग्रेट फिल चाहिँ भइरहेको थियो, मैले गर्दा ढिलो भयो भनेर होइन। सो त्यसपछि हामी चाहिँ काठमाडौँबाट निस्क्यौँ। हामी चाहिँ अहिले मुग्लिन आइपुग्यौँ होइन। अब यहाँ खाना खान लागिरहेको छ।
मिठो छ। दामी द पापड। भर्खरै भात चाहिँ भुँडीलाई हस्तान्तरण गर्दा कस्तो फिलिङ आइरहेको?
त्यहाँ कस्तो राम्रो कलरको।
भर्खरै भात भुँडीलाई हस्तान्तरण गर्दा कस्तो
कस्तो गर्मी भइरहेछ यहाँ।
सब फोटो खिच्नको तयारी गरेँ।
छिटो।
अनि त्यसपछि हामी पोखरा पुग्यौँ। पोखराबाट चाहिँ तिनजना साथीहरू चढ्नेवाला थिए होइन, उनीहरूलाई रिसिभ गऱ्यौँ पृथ्वी चौकबाट र हामी बागलुङ बस पार्कतिर लाग्यौँ।
फाइनली हामी पोखरामा आइपुग्यौँ होइन। एकदमै गर्मी रहेछ यहाँ चाहिँ।
पोखरा पुग्ने बेलामा चाहिँ एकदमै गर्मी फिल भएको थियो। पोखरा एकदमै गर्मी थियो वास्तवमा काठमाडौँभन्दा। र हामी बागलुङ बस पार्क पुगेर चाहिँ यतिकै बस्यौँ एकछिन, त्यहाँ गाडी साडी कुर्यो होइन घान्द्रुक जाने।
यो चाहिँ भर्खरै पोखराबाट चढेको। एकदम मिल्दै नमिल्ने बेला यो बोतल थमाइदिइरहेको छ। यो गर्मीलाई हटाउने यो फ्रुटी खाइरहेको छ। दाइले भ्याउनु हो? सही।
अनि त्यसपछि यस्तै 45 मिनट 1 आवर जतिमा चाहिँ हामी घान्द्रुकको लागि निस्क्यौँ।
कुन ठाउँ रे?
यति कुरा बुझ है। पख, म
त्यो चाहिँ अलि असुविधा पनि छ, अलि खिम्ची भनिरहेको छ होइन, नत्र खिम्ची भन्दै।
हाफ आवर जति गाडीमा यात्रा गरिसकेपछि चाहिँ हामी खिम्चे भन्ने ठाउँमा पुग्यौँ होइन। खिम्चे भन्ने ठाउँमा पुगिसकेपछि त्यहाँ गाडी चाहिँ त्यहाँसम्म मात्रै जाँदो रहेछ। त्यसपछि चाहिँ 1.5 आवर जति हामी ट्रेक त्यो पैदल हिँड्नु पऱ्यो।
धेरै भयो। सही हो, सामान पनि बोक्नुपर्ने। हेलो सगुनजी।
हामी राति भइसकेको थियो, राति घान्द्रुक पुग्यौँ, पुगेर फ्रेस भयौँ अनि खानासाना खायौँ। अनि 10 बजीसम्म चाहिँ नाचगान गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि त्यसपछि राति 1-2 बजीसम्म गफगाफ गर्दै थियौँ होइन। अनि त्यसपछि सुत्यौँ। बिहान उठेर चाहिँ बिहान चाहिँ छिट्टै उठ्यो कि त्यो त्यहाँबाट हिमाल राम्रो देखिन्छ भनेर, हिमाल राम्रो देखिन्छ त्यो जे होस् त्यहाँको भ्यू नै हामी त्यो इन्जोय गर्नु गएको थियौँ खासमा। तर अनफर्चुनेटली होइन बिहान उठ्यो त्यो पुरै के बादलले डम्म ढाकेको होइन, त्यो कति बेला खुल्ला कति बेला खुल्ला भनेर कुर्यो कुर्यो कुर्यो, तर त्यो खुल्दै खुलेन कि एकदमै। अब त्यो सिजनलाई दोष दिने कि हामी आफैलाई दोष दिने होइन। तर त्यो खिच्न चाहिँ पाएन, अलिकति नमजा भइरहेको थियो। तर साथीहरूले फोटोसोटो खिचे, मैले अरू भिडियोहरू बनाएँ, त्यो चाहिँ रमाइलो भएको थियो।
मेरी मायालाई न्यानो सम्झना। Good morning.
Hello, good morning.
कस्तो फिल भइरहेको छ बिहान बिहान? धुपीको अगाडि बसेर इन्टरभ्यू दिएन ल, कस्तो भाग्यमानी त। कस्तो फिल भइरहेछ?
अलिक चिसो चिसो।
अनि
रमाइलो छ। भ्यू हेर्न पाएको भए अति रमाइलो हुन्छ।
निद्रा पुग्यो? के हेर्नु पायो भए?
View, mountain.
ए अँ है, अहिले देखिन्छ होला अहिले पछि। कति बजी सुत्यो त्यो? नमस्ते। Sorry sorry.
ल पोज they.
ए
ए सरी सरी सरी। आउनुहोस् अब एकैछिन कुरा गरौँ कान्तिपुरको एकदम चिर परिचित नायिका सगुन गुरुङसँग।
Good morning Sagunji,
Good morning. म मेरो
how are you?
I'm good.
के अरे यो घान्द्रुक गाउँ पहिला पनि आएको थियो कि यो फर्स्ट टाइम हो?
यो मेरो फर्स्ट टाइम हो होइन, तर म पहिलेदेखि आउनु खोजिरहेको थिएँ।
There is camera, तिमी अलि यता आउनु।
फाइनली मेरो यो बिजी सेड्युलबाट बल्ल मैले टाइम पाएँ।
तपाईँ आजभोलि केमा बिजी हुनुहुन्छ?
म अब आफ्नो मेरो धेरै छुट्टी छुट्टी मेरो छ
के छ? छुट्टै छुट्टै बोयफ्रेन्ड?
अब हेर घरमा वाइफाई छैन, फेसबुक अन हुन्छ, इन्स्टा अन हुन्छ।
के घरमा वाइफाई छैन अरे?
छ भनेको सुनाएको थिएँ मैले, मसँग छ है।
अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि?
मलाई एकदम रमाइलो लागिरहेछ। पुरै चाहिँ घुम्ने छैन होइन, तर फर्स्ट टाइम आएको म पनि।
अनि यो हजुरको फर्स्ट टाइम हो कि पहिले आउनुभएको थियो?
भर्खरै भने मैले फर्स्ट टाइम आएको म।
ए, अनि मसँग मेरो पोस्टिङ ग्रुपको मेरो अपेक्षा भन्ने छ।
मेरो पोस्टिङ
के हो, धेरै क्यामेरा भयो कि हो, म कहाँ जाने?
हजुरको यो ड्रेस एकदमै राम्रो छ, हजुरलाई एकदमै सुहाएको छ। स्पेसली यो कहाँबाट खरिद गर्नुभयो?
सोधिहालेँ होइन, मलाई भन्नु
धेरै के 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 छ भन्नुभएको थियो, कुन चाहिँ बोयफ्रेन्ड?
बोयफ्रेन्ड कि तिमीले सोधिहालेँ, म भन्दिनँ भनेर सोचिरहेको थिएँ होइन, अब चाहिँ भन्नै पऱ्यो कि। All the way from Australia गयो।
ओ my God, अस्ट्रेलियाको?
फाइनली
होइन, मैले हिजो एकदम राम्रो लाग्यो थियो।
ठिकै छ कि त्यसमा धेरै नै रिसाइरहेको थियो, मलाई थाहा छ।
म किन रिसाएको?
तिमी खै रिसाइरहेको थियौ?
ए जहिले पनि रिसाएको भन्नुहुन्छ तपाईँ के?
ऊ फेरि अहिले पनि रिसाइरहेको छौ तिमी।
अनि त्यो रिसाउँदा नरिसाएको मान्छेलाई रिसायो भने तिमीलाई यो समग्रमा यो घान्द्रुक गाउँ कस्तो लाग्यो यताउता हेर्दाखेरि? हिमाल चाहिँ देखिएन।
पहाड जस्तो फिल भइरहेछ कि, मुस्ताङ पहाडतिर गएको जस्तो लागेन तिमीलाई?
लाग्यो। त्यो तँ कहाँको हो र? त चितवनको है?
त्यस्तो लाग्दैन, पहाडै हो यो। तपाईँहरू चाहिँ कन्फ्युजन हुनुहुन्छ क्या, पहाड हो क्या यो भनेर, तर खासमा यो पहाडै हो क्या।
अँ, यो पहाडै थाहा भयो मलाई।
ल thank you so much है, तपाईँले धेरै टाइम दिनुभयो यस्तो आफ्नो व्यस्तताको बावजुद पनि।
केही छैन, अब तिमी त
Thank you so much, tata.
अब ब्रेकफास्ट खाने।
ल ल, हाम्रो चाहिँ अब ब्रेकफास्ट खाने टाइम भइरहेको छ होइन, सबैजना ब्रेकफास्ट खानतिर लाग्यो। एकदमै एकदमै मौसम हावापानी चाहिँ बवाल है, चिसो आनन्द लागिरहेको छ, कुल कुल होइन। भिडियोहरू खिच्न नि एकदम रमाइलो भयो। हामी बस्या होटल चाहिँ हो गुरुङ कटेज। तर आज हिमाल खिच्ने चाहिँ बहुत
देखिए यहाँ खिचौँला, नदेखिए पोखरामै।
ल हिमाल चाहिँ खिच्नुपर्छ जहाँ भए। सही हो।
पुरी होला, पुरी होला। गुरुङ कटेज स्पेसल ब्रेकफास्ट हो यो।
घान्द्रुक एउटा गुरुङ गाउँ हो, यहाँ चाहिँ मिक्स कास्टहरू पनि छ, तर मेनली चाहिँ
गुरुङहरू चाहिँ बढी छन् होइन। तर आज यो
मौसमले पनि अलिकति साथ दिएन कि, यो बादल लाग्यो बढी, नत्र हिमाल चाहिँ बवाल देखिन्छ यहाँबाट।
Thank you so much. ल हेर्दै गर्नु है त के के हुन्छ। अलिक जोस अलिक जाँगर पनि छैन कि फेरि यो बोरो कस्तो अलि खै निद्रा नि नपुग्यो कि कस्तो भइरहेछ होइन।
अब एकैछिन कुरा गरौँ यहीँको एकजना हजुरबुवासँग यो गाउँको बारेमा।
दाजु नमस्ते। दाजु हजुर कति वर्ष हुनुभयो?
गाउँको बारेमा चाहिँ बाजेसँग सोध्नु, सबै भनिदिनुहुन्छ।
हस् दाजु, यो पहिला यस्तो यो पर्यटकीय स्थल यस्तो घुम्न आउने जस्तो यो ठाउँ त थिएन नि यो पहिला होइन?
पछि यो कति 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 वर्ष भयो यस्तो?
भयो होला 11-12 वर्ष भयो होला।
11 वर्ष, 12 वर्ष।
वर्ष।
एकदमै राम्रो लाग्यो यहाँको यो विकास चाहिँ। विदेशीहरू पनि टन्नै आउँछन् होइन?
के त?
विदेशीहरू पनि टन्नै आउँछन् होइन? ए, खास गरी यो कुन कुन समयमा, कुन सिजनमा चाहिँ धेरै आउँछ मान्छेहरू यहाँ?
भोलि अब आसुत कार्तिक
ए, अलि हिउँद महिनामा। कहाँसम्म हो बाजे गाउँ?
के छ?
गाउँ चाहिँ
गाउँ यो सबै गाउँै छ।
माथितिर सबै छ है।
माथि माथि गाउँै छ।
अनि यहाँ त यहाँसम्म माथिसम्म यो गाडी चाहिँ नआएको रहेछ।
गाडी बाटो बिग्रेर ऊ त्यो खलेङसम्म आउने थियो।
अनि ए
खोलोले पनि आउनु दिएन। अहिले त खोलो बढेछ।
अँ
अहिले यो बिचमा बाटो बिग्रेको छ।
ए, अनि यो गाडी नआएको बेलामा चाहिँ यो सामानहरू कसरी ल्याउने यहाँ खच्चडहरूबाट? सामान के जस्तै?
बाटो
ए,
जान्दैन।
होइन, हजुर त यहाँको धेरै पुरानो मान्छे होइन? अनि हजुरलाई त अब यहाँ पहिलादेखि अहिलेसम्म चाहिँ कसरी के के भयो भन्ने त थाहा छ नि हजुरलाई होइन?
थाहा छैन।
बिर्सिसक्नु भयो
म घरमा बसी बसी बल्ल आइजको सालमा आएको।
गोठमा बसी बसी। ए अँ, यता त फेरि यो गोठतिर बस्ने भन्ने जस्तो चलन हुन्छ नि, यो गोठतिर बस्ने भन्ने चलन हुन्छ नि, त्यो भेडाहरू
उता जान्छ गोठमा।
है?
त्यो भेडाहरू अझै पनि छ हजुर अहिले?
छ हुने भयो नि।
अहिले चाहिँ गोठमा को को बस्नुहुन्छ त? गोठमा चाहिँ को बस्नुहुन्छ त अहिले?
गोठाले राख्छ नि अब कोही कोही कोही।
अब धनी बस्छ, कोहीले गोठाले राख्छ।
ए, सही सही। यहीँको एकजना बाजेसँग चाहिँ यो गाउँको बारेमा बुझ्ने कोसिस गरिरहेछौँ। अझै पनि यहाँको मान्छेहरू अझै पनि त्यो गोठतिर गएर बस्ने यताउता त्यस्तो पनि गर्छन्, जस्तै हामी जस्तै केटाहरू तिनीहरू गएर बस्छन् है।
बस्छ।
बाजे, हजुर गुरुङ भाषा बोल्नु त मैले बुझ्दो रहेछु कि नबुझ्दो रहेछ?
के अरे?
गुरुङ भाषा बोल्नु त मैले बुझ्दो रहेछु कि नबुझ्दो रहेछु?
तैँले
अँ, भन्नु त केही गुरुङ।
भन।
अँ, खाजा खायो भनेर भन्नु न।
प्रो चया हो।
प्रो चाहिँ बाजे चाहिँ।
चया चया।
अँ, अलिकति फरक हुन्छ कि हजुरहरूको र हाम्रोतिरको भाषा चाहिँ, बुझ्न चाहिँ बुझिन्छ कि अलि।
अलिअलि बुझ्छ, बोल्छ होइन कि धेरै दिन धेरै बुझ्छ।
अँ, मैले गुरुङ भाषा हाम्रोतिरको चाहिँ मलाई सबै आउँछ होइन, के अरे हजुरहरूतिरको चाहिँ बुझ्न चाहिँ बुझ्छु त्यो।
अलि अलि भिन्नै भिन्नै हुने क्या बोल्ने।
अँ, शब्दहरू अलिकति फरक फरक हुने, ठिक छ, तर बुझ्न चाहिँ बुझिन्छ। स्याङ्जातिर जानुभएको छ? स्याङ्जातिर जानुभएको छ?
कैसे आछ भन्छ, कैसे आछ भन्छ।
स्याङ्जातिर जानुभएको छ? स्याङ्जातिर जानुभएको छ?
स्याङ्जा गइन।
हजुर, जानुभएको छैन?
घर स्याङ्जा हो बाबु।
हजुर, मेरो घर स्याङ्जा हो।
नजिकै रहेछ।
अँ, नजिकै हो बाजे।
स्याङ्जा गएको छैन, पोखरासम्म गएको छ, गएको छैन।
हजुर हजुर हजुर, कहिले त्यस्तो जाने?
गुरुङ पो रहेछ।
गुरुङ हो नि बाजे, मैले हिजै भनेको थिएँ त हजुरलाई। अनि हजुरको छोराछोरीहरू कता हुनुहुन्छ?
यहीँ छ छोरा, छोरा छैन, छोरीहरू छ, यहीँ छ।
ए बाजे, धन्यवाद है। हजुरको गाउँ चाहिँ एकदमै राम्रो होइन, एकदमै राम्रो लाग्यो। अझ यो हिमाल देख्नु पायो भए अझै रमाइलो हुन्थ्यो।
कुहिरोले ढाकेको थियो, कुहिरोले नढाकेर छर्लक्कै देख्छ।
त्यही त नि है।
ए, आज चाहिँ देखिँदैन होइन त?
गाह्रो हुन्छ।
कि 8-9 बजीतिर देखिन्छ कि हजुर?
क्या हो क्या हो त?
हो।
बाजु, खनिटो म छ्याउले हिमाल कताबाट देखिन्छ हिमाल एकदम राम्रो?
के अरे? के अरे हिमाल?
हजुर
यतैबाट देख्छ नि, कुहिरो हटाए त।
हो, हजुर,
के हिमाल? यहीँ देख्छ नि यहाँबाटै।
हो र?
यहाँ कुहिरोले ढाकेर पो।
अँ त नि है। हामी अब जाने तर्खर गरिरहेछौँ होइन सबैजना। चाहिँ अब चाहिँ हामी पोखरा जाने। आज चाहिँ सेकेन्ड डे है हाम्रो। बाजु यहीँ हो?
ल
ल यहीँ हो बाजु। अँ ल, यहाँको बसाइ कस्तो लाग्यो? कस्तो लाग्यो?
रमाइलो थियो।
र के अलिक चित्त नबुझे जस्तो लाग्यो?
अलिकति भए पनि मलाई भन्ने होइन, रमाइलो थियो तर त्यति रमाइलो गर्न पाइएन
अघि बादल लाग्यो है। लुची पुरा कस्तो भइरहेछ, कस्तो लाग्यो?
हजुर, मलाई ह्याङओभर भइरहेछ भाइ अहिले।
ल ल ठिक छ, ह्याङफ्री भएपछि भन्नु ल।
अनि यहाँ चाहिँ बजिरहेको थियो।
हेलो,
कस्तो लाग्यो तिमीहरूलाई यो ठाउँ? भन्दा पहिला पनि आइसकेको थियो भने तिमीहरूलाई?
रमाइलो पाइएन, त्यही भएर अलि झ्याउ पनि लागिरहेछ। अनि रमाइलो छ, रमाइलो भयो।
अनि ठिक छ, अब रमाइलो गर्नुपर्छ।
पोखरा।
उल्टो देखियो के गर्यो?
म लोकले फलो गरौँ। होइन, मैले कति भएर
हामी कता जाँदैछौँ?
हामी we're going back to Pokhara.
मुसु मुसु हाँसेर बोलिदेऊ
त्यो कसको कसको छोरी ल्याएर यो मेरो साइड चिनजान भएर साथी भएर घान्द्रुक घान्द्रुक घुम्न आइए। म दङ पर्छु कहिलेकाहीँ।
हो र
चिल टाइम हो यो चाहिँ। ट्याक्क उकालो पछि चाहिँ ठ्याक्क ओह्रालो आइरहेछ होइन, क्या मजा आएको कि, दामी।
ओह्रालो आइरहेछ।
Mother of story.
हिँड्दा हिँड्दा कस्तो साह्रो तर त्यही पनि हिँड्न परिरहेको।
तर ओह्रालो रहेछ, मजा आयो।
हाम्रो के नै जान्छ।
यिनीहरू चाहिँ खै के हो, भर्याङ एकदम रुचाउँदो रहेछ यिनीहरूले।
तर नि यो राम्रो आएको।
भर्याङको फोटो खिच्या खिचै गरे यिनीहरूले। त एउटा हलिउड हिरोइन जस्तो देखायो नि कपाल
हो, thank you. हिजो बाँधेको थिएँ अनि आज फुकालेको फन भयो।
राम्रो छ।
Thank you.
A sorry,
पहिला यता घुमेको थिइस्?
म चाहिँ के अरे, हामी चाहिँ उताबाट हाइकिङ गर्दै आएको तलबाट होइन, नयाँ पुलबाट। अनि त्यसपछि खिम्चे बस्यौँ एक दिन, अनि बल्ल अर्को दिन घान्द्रुक आयौँ।
खिम्चे भने त गाडी रोक्ने ठाउँ त्यहाँनिर बस्नु आउँछ र?
अनि त्यसपछि तल छ होटल। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि म्युजियम गयौँ, अनि भ्यूहरू हेऱ्यौँ, अनि केही दिन त्यहीँ बस्यौँ। अनि अर्को दिन बिहान हिँडेको, अनि कस्तो राम्रो हिमाल देखिन्थ्यो, तर आज चाहिँ देखिएन कुहिरो लागेर।
देखिएन।
आउने बेला तिमीहरू त्यहाँ त्यो बेलामा कतातिर बसेको थियौ त?
आउँदाखेरि चाहिँ हामी अन्नपूर्ण गेस्ट हाउस भन्नेमा बसेको थियौँ, जुन त्यो गुरुङ कटेजभन्दा माथिको होटल थियो नि त्यसमा। अनि त्यही हो। अनि हामी रातभरि तास खेलेको थियौँ, अनि बिहान उठेर भ्यू हेर्न गएको थियौँ माथि छतमा।
कता अरे आन्टी? यतै हो?
खिचाइन कि त्यो बोर्ड खिचिरहेको।
इन्फर्मेसन चाहियो भने त इन्फर्मेसन बोर्ड त्यहाँ रहेछ। आऊ मोटी।
अटिन्न यहाँ बिग्रिन्छ।
अय्या बाटो बाटो पनि हेर।
अनि अरू केही?
अरू
ए अनि म यस्तो एउटा चौतारी जस्तोमा बसेको थिएँ होइन, अनि माथिबाट जुका खसेको थियो, अनि मेरो टाउकोमा टोकेको, अनि मेरो टाउकोबाट यति धेरै रगत आएको।
ए अँ, टाउकोमा टोकेको अनि
अनि त्यही हो, यहाँ चाहिँ एकदम धेरै जुका लाग्छ मेनली रेनी सिजनमा। अनि हामी
तर हिजो आउँदा एउटा पनि लागेन है, यो रेनी सिजनै हो नि त होइन।
बची बची आएको, सुधालाई चाहिँ लागेको थियो।
ए अँ,
झोला झोला नि थियो अरे जुगा त अरूको त,
खै झोलामा त थाहा भएन, कसको थियो झोलामा?
सगुनको।
हो
ओहो घोडाको रहेछ, खच्चरको। खच्चड चाहिँ एकदम हो नि। यहाँ चाहिँ यो बाटो अलिक राम्रोसँग नआइपुगेको रहेछ होइन गाई, त्यो खच्चडहरू चाहिँ मजाले देख्न पाइँदो रहेछ। खच्चड अनि अर्को के अरे झरना।
झरना चाहिँ यहाँको बेस्ट पार्ट हो, फेरि एकदम खतरा खतरा वाटरफल।
झरनै झरना झरनै झरना।
हामी चाहिँ अब सरासर पोखरा जानको लागि हिँडिरहेको छौँ होइन। यहाँ स्तूपा सिस्तुपा के घुम्यो भन्थ्यो।
केही घुमिएन, यस्तो मलाई एकदम दुःख लाग्यो।
लास्टमा के भयो थाहा छ? हिजो यही उकालो आएर हामी यताबाट गएको थियौँ, आज यताबाट आयौँ। हिजो हामी यताबाट गएको थियौँ, आज आउँदा यताबाट आयौँ कि।
है हो,
यही उकालो त हो नि हिजो। उ त्यो चियान डाँडा, चियान। सुधाले फेरि नोभेलहरू खतरा पढ्नुहुन्छ नि नेपाली।
ओ गड,
तपाईँको सबसे मनपर्ने नोभेल कुन अरे?
क्यामेरा आउँदैछ मेरो सेतो धरती।
सेतो धरती, डायमन्ड शमशेरको।
हजुर, अनि हजुरको चाहिँ के हो?
सही। मेरो खै मैले खासै त्यस्तो नोभेलहरू भ्याएकै छैन, मैले सुन्छु बरु होइन।
हजुर।
मलाई चाहिँ चिना हराएको मान्छे एकदम राम्रो लाग्छ।
घान्द्रुकबाट फर्किने बेलामा पनि एकदमै रमाइलो भएको थियो। त्यो बाटोमा त्यहाँ प्रशस्तै झरनाहरू हुने होइन, त्यो झरनाहरूमा टन्नै फोटोहरू खिच्यौँ। अनि त्यसपछि हामी सरर पोखरा आइपुग्यौँ।
Not a minute goes, not a second goes by. I don't think.
Hello guys, हामी अहिले पोखरामा आइपुग्यौँ होइन, घान्द्रुकबाट। यो चाहिँ हाम्रो सेकेन्ड डे हो ट्रिपको। अब भोलि चाहिँ पोखरा, आज आराम गरिन्छ, हल्का लेक साइड घुमिन्छ होइन। अनि भोलि पोखरा घुमेर चाहिँ भोलि बेलुका नाइटमा चाहिँ हामी काठमाडौँ फर्किने हाम्रो प्लान छ होइन। अहिले यो चाहिँ हामी यो थकाली खाना खाने ठाउँमा चाहिँ आएको छौँ होइन। तर यहाँ किराना पसल मात्र देखिन्छ। के भयो, आफू सानो भयो, मधुरो भयो त। ला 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 ला। मनै छोडेर। ऊ चाहिँ हाम्रो नयाँ साथी, पूजाको साथी, नाम चाहिँ के अरे सेलेस्टी उप्रेती। लेक साइडमा यस्तो रमाइलो गाइडसँग घुम्नु चाहिँ एकदमै रमाइलो हुँदो रहेछ।